दर्शकहरू, मसँग हुनुहुन्छ समिर खान, मोहम्मद सफिक। उहाँले भर्खरै आज चाहिँ एउटा हिस्टोरिक अचिभमेन्ट नेपाली क्रिकेटको लागि एउटा म्याच रेफ्रीको रूपमा क्रिकेट म्याचमा चाहिँ सबै जुन अधिकार हुन्छ म्याचको गभर्न गर्ने जो म्याच रेफ्रीले गर्छन् र त्यो म्याच रेफ्रीको रूपमा चाहिँ 500औँ खेल चाहिँ म्याच रेफ्रीको रूपमा चाहिँ समिर खानले आज पुरा गर्नुभएको छ। 501 खेल पनि भयो आज दुईवटा खेलपछि र यो एउटा हिस्टोरिक अचिभमेन्ट किन छ भन्दाखेरि अरू कुनै पनि म्याच रेफ्रीले नेपालमा चाहिँ यो अचिभमेन्ट प्राप्त गर्नुभएको छैन। धेरै धेरै बधाई छ समिर सर।
धन्यवाद विराट भाइ।
कस्तो महसुस हुँदो रहेछ? 500 म्याच भनेको चान्चुने कुरा होइन, धेरै वर्षको कडा परिश्रम भनौँ, मेहनत भनौँ, लगाव भनौँ, क्रिकेटमा चाहिँ 500 म्याच पुरा गर्नुभएको छ। म्याच रेफ्रीको रूपमा चाहिँ यो पहिलो व्यक्ति पनि बन्न सफल हुनुभएको छ, कस्तो महसुस भयो?
एकदमै खुसीको क्षण हो, एकदम खुसी छु। किनभने अब हामीले क्रिकेट सुरु गर्दाखेरि 2054 सालमा राष्ट्रिय प्रतियोगितामा अम्पायरको रूपमा हामीले यो यात्रा सुरु गऱ्यौँ र त्यो एउटा प्यासन थियो क्रिकेटको मात्रै, प्रोफेसन थिएन। त्यो हिसाबले आज यो अवस्थामा सम्म आइपुग्दा अत्यन्त खुसीको क्षण हो यो, धेरै खुसी लागेको छ र यति चाहिँ नै कन्ट्रिब्युसन एउटा नेपाली क्रिकेटमा गर्न सकेको खण्डमा आफूलाई एउटा गौरव फिल भइरहेको छ।
यो अम्पायरको रूपमा करियर कति 54 सालमा सुरु गर्नुभयो?
54 सालमा हामीले राष्ट्रिय प्रतियोगिताको अम्पायरको रूपमा सुरु गरियो र त्यसपछि चाहिँ नि बिचमा हामीले त्यति बखतको के थियो भने अब म्याच रेफ्री र अरू म्याच अफिसियलहरूको त्यति टेक्निकल म्यान पावर डेभलप भइसकेको थिएन। त्यस कारणले हामीले म्याच रेफ्री प्लस अम्पायर दुइटै भूमिका गर्नु पर्थ्यो। इभेन स्कोरर पनि कहिलेकाहीँ गर्नु पर्थ्यो राष्ट्रिय प्रतियोगितामा, एक दिन अम्पायर, एक दिन म्याच रेफ्री र स्कोरर, त्यसरी गर्दै। तर म आएर मेरो विचारमा 2068 सालदेखि
हजुर,
68-69देखि म्याच रेफ्रीको रूपमा
68 हुन्छ त्यतिदेखि चाहिँ अम्पायरिङ भन्दा म्याच रेफ्रीतिर भन्नुभयो,
म्याच रेफ्रीतिर धेरै भयो र 70देखि टोटली म्याच रेफ्रीतिर आइयो। किनभने त्यति बेलादेखि म्याच रेफ्रीको आवश्यकता एकदम महसुस भयो राष्ट्रिय प्रतियोगिताहरूमा र सिनियरको हिसाबले। र मैले म्याच रेफ्रीको ट्रेनिङ पनि 2003 सालमा पाकिस्तानमा गरेको हुनाले मलाई चाहिँ नि अवसर प्राप्त भयो र त्यहाँदेखि चाहिँ नि म्याच रेफ्रीको भूमिकामा गरियो। हुन त 2003 सालमा इमर्जिङ नेसन्स कप काठमाडौँमा भयो, इन्टर एयरलाइन्स कप प्रतियोगिताहरू एउटा इन्टरनेसनल लेभलको प्रतियोगिताहरूबाट म्याच रेफ्रीको सुरुवात गरियो त्यसरी।
त्यहाँबाट सुरु गर्नु 2003देखि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुरु गर्नुभएको थियो
त्यसपछि चाहिँ नि एसिसी टुर्नामेन्टहरूमा पनि म्याच रेफ्रीको भूमिका गरियो र अब यो फ्रेन्चाइज लिगहरू डिपिएल, इपिएल, पिपिएल गरेर सबै फ्रेन्चाइजीहरूमा यसरी
सबै फ्रेन्चाइज लिग। यो खासमा म्याच रेफ्री चाहिँ यो अन्तर्राष्ट्रिय म्याच पनि जोडेर हो, 500 म्याच चाहिँ
यो अन्तर्राष्ट्रिय म्याचहरू पनि जोडेर राष्ट्रिय मात्रै, राष्ट्रिय स्तरको र एसिसी लेभलको गरेर अन्तर्राष्ट्रिय म्याचहरू गरेर 500 पुरा भएको छ।
500 पुरा भयो। यो त आफैमा पनि हिस्टोरिक अचिभमेन्ट हो र म्याच रेफ्रीकोमा चाहिँ धेरै उदाहरण पनि बन्नु भएको छ। खासमा धेरैले बुझ्न चाहेको चाहिँ म्याच रेफ्रीको काम के हुन्छ भनेर धेरैलाई थाहा छैन। क्रिकेटमा चाहिँ म्याच रेफ्री के हो होइन, फुटबलमा पनि रेफ्री हुन्छ होइन, तर क्रिकेटको म्याच रेफ्री भनेर छुट्टै छ, अम्पायर हुन्छ क्रिकेटमा। अम्पायर र म्याच रेफ्री बिचको फरक के हो धेरैलाई थाहा नहुन सक्छ, भनिदिनुहोस् न।
अम्पायर अब रेफ्री फुटबलमा भन्छन्, तर हाम्रो यहाँ अम्पायर भन्छन्, त्यो भूमिकामा रहने। र रेफ्री भन्नाले क्रिकेटमा त्यो मैदानभित्र नबसेर बाहिरै बसेर अब त्यो टुर्नामेन्टको वा म्याचको सम्पूर्ण म्यानेजमेन्ट हेर्ने र गेम राम्रो तरिकाले सम्पन्न गर्ने, प्लस आफ्ना पिसिटी भन्छौँ हामी, प्ले कन्ट्रोल टिम, त्यो प्ले कन्ट्रोल टिमको एउटा इन्चार्जको रूपमा, हेडको रूपमा भएर म्याच रेफ्रीले आफ्ना साथीभाइलाई पनि त्यो प्ले कन्ट्रोल टिममा अम्पायरहरूलाई पनि सहयोग गर्दै, उनीहरूलाई कोअर्डिनेसन गर्दै र प्लस टिमहरूलाई पनि, क्रिकेट खेलाडीहरूलाई पनि एउटा चाहिँ क्रिकेट स्पिरिटमा, गेम स्पिरिटमा गेम सम्पन्न गर्ने भन्ने एउटा दायित्व लिएर त्यसरी गेम सम्पन्न गर्ने हुन्छ।
हजुर हजुर,
हुन त अब म्याच रेफ्रीले टस गर्ने अनि बाहिर बस्ने भन्ने किसिमको सोच हुन्छ, तर धेरै अभिभावना हुन्छ, धेरै जिम्मेवारी हुन्छ। क्रिकेटको जुन स्पिरिट छ एउटा आइसिसी वा एमसिसीले क्रिकेट लमा राखेको छ, त्यो स्पिरिटको अगेन्स्टमा कुनै गतिविधि नहोस् त्यो कुराहरू हेरिराख्नुपर्छ। प्लस अब गेम समयमा सम्पन्न होस्देखि लिएर सम्पूर्ण कुराहरू को रूपमा एउटा म्यानेजरको जस्तो भएर त्यो काम सम्पन्न गर्ने भएर हुन्छ। म्याच
सबभन्दा बिहान कुरा गर्नु, सबभन्दा बिहान जस्तै 9 बजेको म्याच छ भने हजुर कति बजे आउनुहुन्छ ग्राउन्डमा?
अब हामी 1.5 घन्टा अगाडि नै आउनुपर्छ र म्याच रेफ्री म्याच सकिएपछि पनि कम्तीमा 1 घन्टा बस्नुपर्छ, किनभने केही रिपोर्टिङहरू हुन्छ, कसैले कुनै पक्षले कुनै अब उसलाई मन नपरेको वा केही कुराहरू त्यस्तो भएको रिपोर्टिङ पनि गर्न सक्छ।
बस्नुपर्छ।
त्यो सबै कुर्नको लागि कोहीबाट रिपोर्ट आउँछ, त्यसलाई चाहिँ नि समाधान गर्नको लागि म्याच सकिएपछि पनि 1 घन्टासम्म बस्नुपर्ने हुन्छ म्याच रेफ्रीले।
भनेपछि म्याच रेफ्रीको हातमा चाहिँ सम्बन्धित यो खेलको सबभन्दा ठुलो व्यक्ति नै म्याच रेफ्री भन्दा पनि फरक पर्दैन होइन त, किनकि प्रधानमन्त्री जस्तै नै भयो, सम्पूर्ण कन्ट्रोल भनौँ, खेललाई कसरी लैजाने होइन, जसरी चाहिँ यो खेललाई कसरी सञ्चालन गर्ने, खेलको नियम अन्तर्गत भएको छ कि छैन, खेलाडीको यावत कुराहरू हुन्छ, कम्प्लेनदेखि लिएर सबै कुराहरू हेर्नुपर्ने भयो, म्याच टाइममा सुरु भयो खतम भयो कि भएन होइन, अम्पायरको पर्फर्मेन्स के छदेखि लिएर होइन, अरू चाहिँ के के हुन्छ, टाइमिङको कुराहरू पनि धेरै कुराहरू आउँछ होइन क्रिकेटमा, लजको कुरा आउँछ।
अब या हो हो टाइमिङको कुरा आउँछ, ओभर रेट हो, ओभर रेटको कुराहरू जस्तै अब समयमा जुन एउटा सेड्युल टाइम हुन्छ, हाम्रो यहाँ लिमिटेड ओभरको खेलहरू धेरै हुन्छ, त्यो लिमिटेड ओभर त्यो टाइमभित्र सकियो वा सकिएन, सकिएन भने के हुन्छ, ती कुराहरू सबै हेर्छन्।
हजुर हजुर,
र हामी इन्टरनेसनल लेभलमा पनि हेर्छौँ। म्याच रेफ्रीले अब against the spirit of cricket केही गतिविधि भयो भने त्यसमा म्याच रेफ्रीले प्लेयरहरूलाई अब त्यही हिसाबले एउटा चाहिँ नि प्रतिबन्ध वा केही चाहिँ नि सिओसीका कुराहरू हुन्छन्, त्यो गर्ने, फाइनहरू गर्ने
त्यो पनि गर्छ। हो, यो फाइनहरू गर्ने काम पनि जुन यति पर्सेन्ट फाइन लाग्यो, यो भयो, यति म्याचको ब्यान्ड लाग्यो होइन, सबै चाहिँ म्याच रेफ्रीले निर्णय गर्ने होइन त।
हो, म्याच रेफ्रीले नै गर्छ। आइसिसीको र हाम्रो क्यानको पनि कोड अफ कन्डक्ट रहेको छ र कोड अफ कन्डक्ट अन्तर्गत त्यो कसरी जाने, कुन गतिविधि गर्यो र त्यो गतिविधिको कुन किसिमको चाहिँ नि पनिसमेन्ट छ, त्यो अनुसार चाहिँ नि त्यो पनि गर्ने काम म्याच रेफ्रीको हो।
हजुर,
त्यो एउटा चुनौतीपूर्ण काम पनि हुन्छ, किनभने विभिन्न अझै यस्तो लेभलमा हाम्रो राष्ट्रिय प्रतियोगिताहरूमा भन्दा फ्रेन्चाइज लिगहरूमा जहाँ विभिन्न देशका खेलाडीहरू र एक किसिमले चाहिँ नि अब पैसा दिएर आएका खेलाडीहरू, त्यस्तो अवस्थामा यो सिओसी वा ओभर रेटहरू राम्रो तरिकाले सम्पन्न गर र क्रिकेटको स्पिरिट बचाएर चाहिँ नि उ गरेर राख्न एकदम चुनौतीपूर्ण हुन्छ त्यहाँ म्याच रेफ्रीको काम अझै।
अझ बढी चुनौती। अब यति 501 म्याच खेल्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ याददार चाहिँ यो क्षण रह्यो मेरो लागि चाहिँ होइन, हुन्छ नि एउटा यो चाहिँ यो गेम गर्दा मलाई याददार रह्यो, यो पलहरू चाहिँ मलाई याददार छ भनेर केही क्षणहरू याद गर्नुहुन्छ?
अफकोर्स त्यस्तो त थुप्रै क्षणहरू छन्, अहिले तुरुन्तै याद आइराखेको छैन।
याद गर्नु पर्दाखेरि मेमोरेबल?
याद गर्नु पर्दाखेरि पुरानो समयमा जुन एउटा 60 भन्दा पहिलाको उसमा गरिन्थ्यो र एउटा चाहिँ नि मलाई अस्ति फेसबुकबाट एउटा पिक्चर मैले पाएँ, पहिलाको क्याप्टनहरूसँग हाम्रो पवन अग्रवाल र किरण राणाकोसँग भएको त्यो पलहरू चाहिँ नि एकदम याद आउँछ, किनभने जय ट्रफीको, किनभने त्यति बेला जिल्ला स्तरीय जिल्ला जिल्लाको हुन्थ्यो र रातो बलको क्रिकेट हुन्थ्यो।
हजुर, त्यो पल जय ट्रफीको, जय ट्रफी। हजुर,
त्यो क्रिकेटहरू एकदमै याद आउँछ भनौँ न, एउटा चाहिँ नि मेमोरीको रूपमा। र पछि अहिले आएर हाम्रो लास्ट इयरको जुन एउटा आयरल्यान्ड र वेस्ट इन्डिजको एउटा ए टिमहरूको टुर भयो, त्यो पनि एउटा राम्रो एकदम इन्जोय गरियो त्यो टुरमा, त्यो म्याचेसहरूमा। सो यी
त्यसबाहेक तपाईँले फ्रेन्चाइज लिग त नेपालको सबै गर्नुभयो नि,
फ्रेन्चाइज लिगहरू अब डिपिएलमा, पिपिएल र एभरेस्ट प्रिमियर लिग इपिएलमा गरियो र यी फ्रेन्चाइज लिगहरूमा पनि इन्जोय गरियो।
एनपिएल भर्खरै भयो,
राम्रो एउटा च्यालेन्जिङ पनि थियो र खुसीको क्षण पनि थियो। राम्रोसँग सम्पन्न गर्दा कुनै टुर्नामेन्ट वा कुनै म्याच त्यसमा खुसी लाग्छ, त्यो खुसीको क्षणहरू भयो। त्यस्तो यो पर्टिकुलर भन्दाखेरि ती पुराना क्रिकेटहरू र आएका अहिले आउने क्रिकेटहरूमा एउटा राम्रो तरिकाले भनौँ न एउटा इन्जोय गरेर गेमहरू गरियो, त्यो एउटा यादको रूपमा रहेको छ।
याद गर्नु के के भन्नुहुन्छ यो बेलामा चाहिँ अगाडिको दिन क्रिकेटमा चाहिँ हजुर यो अम्पायरिङको फिल्डमा भयो, त्यो कसरी आउनुभयो, अलिकति विगत फर्केर हेर्नु पर्दाखेरि कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
यो क्षेत्रमा भन्नुपर्दा अब अलिअलि प्यासन त थियो, क्रिकेटको इन्ट्रेस्ट थियो, क्रिकेट त्यति त खेलिएन। क्लब लेभलमा केही एक वर्ष जति 1.5 वर्ष जति खेलियो। त्यसपछि अब स्टुडेन्ट त्यति बेला हाम्रो समयमा क्रिकेट त्यति डेभलप पनि टुर्नामेन्टहरू पनि हुन्थेन र त्यसपछि आफ्नो स्टडीतिर लाग्यो। स्टडीतिर लागेपछि म क्रिकेट को एउटा जुन इन्ट्रेस्ट थियो त्यो रहिरहि नै थियो र त्यसै दौरानमा म टिचिङ प्रोफेसनमा लागेँ र टिचिङ प्रोफेसनमा लागेपछि स्कुलको कलेजको टिमहरू बनाउने आफैले र क्रिकेट विद्यार्थीहरूसँगै खेल्ने र खेलाउने त्यो किसिमको भयो।
हजुर,
र म पोखरामा 2046 सालतिर पोखरामा हुँदाखेरि अब अन्नपूर्ण स्कुल त्यहाँ थियो, गण्डकी बोर्डिङ स्कुलसँग क्रिकेट खेल्ने खेलाउने काम गरियो। त्यहाँदेखि म क्रिकेटमा एउटा एक्टिभ रूपमा त्यसरी लाग्यो खेल्न बाहेक। र पछि म मेरै जिल्लामा बुटोलमा न्यु होराइजन स्कुलमा आएँ र न्यु होराइजन कप भन्ने सायद त्यो मेरो विचारमा नेपालमा राष्ट्रिय स्तरमा त भन्न अलि गाह्रो छ, भन्न सक्दिनँ, त्यति सम्झना छैन, तर लुम्बिनी अञ्चलमा भने त्यो पहिलो विद्यालय स्तरीय प्रतियोगिता थियो, त्यो मेरै पहलमा भयो। त्यति बेला अब विद्यार्थीहरू, टिचरहरू, प्रिन्सिपलहरूले यो यत्रो अप्ठ्यारो बलले कसरी खेल्छन् भन्ने डराउँथे पनि एक किसिमले। र त्यसरी चाहिँ नि म क्रिकेटमा त्यो हिसाबले लागेँ।
ट्रेनिङ कहिले लिनु पहिलो?
पछि चाहिँ नि अब यो मिडियातिर पनि मैले अलिकति काम भने, म बुटवल एफएम लगायत र त्यहाँबाट प्रकाशित हुने पत्र पत्रिकाहरूमा खेल गतिविधि, विशेष गरेर क्रिकेटको लेखहरू लेख्थेँ म।
ए हजुर हजुर। ए पत्रकारिता पनि गर्नु त्यसमा? हजुर,
त्यसरी चाहिँ नि मलाई चाहिँ नि चिनियो पनि। र जिल्ला क्रिकेट सङ्घमा म एउटा के भन्छ अरे सचिवको रूपमा पनि जिल्ला क्रिकेट सङ्घमा 10 वर्ष काम गरेँ।
काम गर्नुभयो।
रूपन्देही जिल्लामा हामीले नै जिल्ला क्रिकेट सङ्घको सुरुवात गरियो र त्यसरी अगाडि बढियो।
हजुर
र पछि चाहिँ नि अब नेपाल क्रिकेट सङ्घ सम्बन्ध भएपछि अनि त्यहाँ 1998मा पहिलो ट्रेनिङ भएको, त्यो अस्ट्रेलियाका ब्रायन विगिन्स खास उहाँ कोचिङ गर्न आउनुभएको थियो।
हजुर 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 हो।
हाम्रो दोस्रो एसिसी ट्रफी, जसमा हाम्रो एलबी छेत्री क्याप्टन हुनुहुन्थ्यो,
ब्रायन विगिन्स पहिलो विदेशी प्रशिक्षक नेपालको पनि होला।
विदेशी प्रशिक्षक आउनुभएको थियो र सँगै हामी अम्पायरले पनि ट्रेनिङ दिनुभयो। अनि नेपाल क्रिकेट सङ्घले जिल्ला जिल्लाबाट चाहिँ नि अम्पायरमा इच्छुक साथीहरूलाई बोलाएर ट्रेनिङ दिनु।
ए
त्यसमा त्यो पहिलो ट्रेनिङ नेपालमा 98मा स्टाफ कलेज जाउलाखेलमा त्यहाँ सुरुवात भयो।
98मा। हजुर हजुर
र त्यसरी चाहिँ नि अरू पाकिस्तानबाट र श्रीलङ्काका प्रशिक्षकहरू आएर ट्रेनिङ दिनुभयो। त्यसपछि म 2003 सालमा एउटा 2001मा जुन परिवर्तन भयो एमसिसी लामा, त्यसको एउटा वर्कसप थियो, अनि त्यो वर्कसपमा एटेन्ड गरेँ।
हजुर
त्यति बेला म्याच रेफ्रीको पनि ट्रेनिङ लिएँ। यसरी चाहिँ नै विभिन्न ट्रेनिङहरू गर्दै अगाडि आइयो। र 2014 सालमा फेरि मलेसियामा हामीले म्याच रेफ्रीको ट्रेनिङ लियो। अनि त्यसरी अम्पायरको लेभल 2 एक्रिडिटेसन गरेर अनि अम्पायरिङ गरियो। त्यसपछि चाहिँ म्याच रेफ्रीको आवश्यकता महसुस भएर अब मलाई चाहिँ नि म्याच रेफ्रीको रूपमा अगाडि बढाउँदा मैले त्यो जिम्मेवारी गर्दै आएको छु अहिलेसम्म।
पुरा गर्नुभयो। एकदमै अब यो अचिभमेन्ट प्राप्त गर्दै गर्दा धेरै डिसिप्लिन पनि अगाडि जोडिन्छ होइन। यति धेरै लामो समय एउटै फिल्डमा लाग्नु, म्याच रेफ्रीकोमा त एकदम डिसिप्लिन पनि हुनुपर्छ होइन। आफ्नो लाइफस्टाइल पनि डिसिप्लिन गर्नु पऱ्यो, किनकि हजुरलाई इक्जाम्पलको रूपमा लिने भए राम्रो लगाउनु पऱ्यो, डिसिप्लिन त्यो सफा देखिनु पऱ्यो, चिटिक्क परेर पनि मैदान आउनु पऱ्यो, टाइममा आउनु पऱ्यो, फेरि अझ म्याच पछि ढिलो पनि जानु पऱ्यो, हजुरले इक्जाम्पल बन्नुपर्छ होइन।
एकदम हो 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 हो।
कतिको डिफिकल्ट रहेछ त यो यति समय आइपुग्नुको लागि, डिसिप्लिन कसरी सम्भव भयो यत्रो?
अब यसरी हेर्दाखेरि त वास्तवमा डिफिकल्ट छ, किनभने समय धेरै दिनुपर्छ, समय र श्रम दुइटै दिनुपर्छ, स्टडी गर्नुपर्छ, सबै कुराको ज्ञान हुनुपर्छ, त्यो थाहा पाउनु पर्यो।
दिनुपर्छ। हजुर, ल पनि सबै थाहा पाउनु पऱ्यो फेरि।
अम्पायरिङतिरको पनि, म्याच रेफ्रीतिरको पनि सबै नलेज हुन जरुरी हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने प्लेयरहरूको कन्डक्टहरू, प्लेयरहरूको गतिविधिहरू पनि बुझ्नुपर्छ।
हजुर हजुर, बुझ्नु पऱ्यो,
अब हामी चाहिँ नि एक किसिमले एक टाइममा नरम पनि हुनुपर्छ अनि कडा पनि हुनुपर्छ। लको हिसाबले हामी कडा हुनुपर्छ र व्यवहारिक हिसाबले हामी चाहिँ नि एउटा ह्युमन बिङको हिसाबले एउटा नरमपूर्वक पनि जानुपर्ने हुन्छ।
हुनुपर्छ।
त यो काम हेर्दाखेरि एउटा च्यालेन्जिङ छ, तर मलाई वास्तवमा भन्ने हो भने मैले त्यो फिलै भएन, किनभने क्रिकेटको जुन एउटा प्यासन थियो, जुन इन्ट्रेस्ट थियो, गर्छु म भन्ने जुन एउटा भावना, एउटा इन्ट्रेस्ट थियो, जोस थियो, त्यसले गर्दाखेरि मैले यति बढी टाइम दिइराखेको छु वा यति चाहिँ नि डिसिप्लिनमा मेरो लाइफ गइरहेको छ, त्यो थाहा नपाउँदा नपाउँदै यति वर्ष चाहिँ नि पुरा गरियो, अब फिलै भएन त्यो।
फिलै भएन, फिलै भएन होइन त। आफूलाई मन परेको कर्ममा जोडिँदाखेरि त समय गएको पनि पत्तो भएन,
हो, इन्जोय भनौँ न, त्यसैले भन्छ इन्जोय गरियो र इन्जोय अहिले पनि म गरिरहेको छु। त्यसमा चाहिँ नि म बिहानै 5 बजे उठ्नुपर्छ, 8 बजे ग्राउन्ड पुगिसक्नुपर्छ, 5-6 बजेसम्म बस्नुपर्छ। त्यो कुनै अप्ठ्यारो फिलै भएन, आजसम्म हुँदैन।
हुँदैन होइन त। अब चाहिँ के सोच्नु भएको छ? अब 500 खेल गरेर एउटा माइलस्टोन प्राप्त भइसक्यो, धेरै कुराहरू देखि पनि सक्नुभयो होइन। अब चाहिँ के इच्छा छ? अब कति गर्नुहुन्छ यो म्याच रेफ्रीको काम, अथवा कति कति अगाडि बढाउने, अथवा कसै के सोच्नु भएको छ भविष्यलाई लिएर?
अब भविष्यको लागि, भविष्य त वास्तवमा भविष्यको लागि प्लान बनाउन अप्ठ्यारो कुरा हो, कसै भविष्य अनिश्चित हुन्छ।
अनिश्चित छ।
तैपनि एउटा एक किसिमले एउटा अप्टिमिस्टको कुरा हिसाबले गर्दाखेरि अफकोर्स जति बेलासम्म अब स्वस्थ हुन्छ वा नेपाल क्रिकेट सङ्घले हामीलाई चाहिँ नि एउटा जिम्मेवारी दिइरहन्छ, त्यो हिसाबले अगाडि बढिरहन्छ यो यात्रा।
हजुर, अगाडि बढ्ने हुन्छ। हुन्छ, धेरै समय दिनुभयो, धेरै धेरै बधाई छ, खुसी लाग्यो एकदमै। यति लामो समय चाहिँ नेपाली क्रिकेटलाई योगदान दिनुभयो एउटा अम्पायरिङ क्षेत्र भनौँ, म्याच रेफ्रीको रूपमा चाहिँ। र आगामी दिनमा पनि यत्तिकै स्वस्थ हुनुहोस् र एकदम फिट देखिनुहुन्छ सधैँ होइन, सधैँ यही तरिकाले चाहिँ अगाडि मैदानमा देख्न पायोस्। आगामी दिनको लागि पनि हजुरलाई शुभकामना छ।
धन्यवाद छ, धन्यवाद, धेरै धेरै धन्यवाद।